वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पमा ऐतिहासिक धरोहरका लगायत सांस्कृतिक सम्पदाको पनि ठुलो क्षति भएको छ। त्यसैगरी झन्डै 8000 भन्दा बढी मानिसको ज्यान गएको छ भने हजारौँ मानिसहरू अङ्गभङ्ग भएका छन् र लाखौँ मानिसहरू घरबारविहीन भएका छन्। यो भूकम्प पश्चात सरकारले यसको नवनिर्माण र पुनर्निर्माण गर्नको लागि प्राधिकरण नै गठन गरेर नयाँ नेपाल निर्माण गर्ने अध्याय सुरु गरेको छ र भर्खरै मात्रै यो प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा प्राध्यापक डाक्टर गोविन्द पोखरेललाई नियुक्ति गरेको छ। र अब यो प्राधिकरणले कसरी काम गर्छ र के के भइरहेको छ यो बारेमा कुरा गर्नको लागि हामीसँग प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्रोफेसर डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
के गर्दैछ डाक्टर साहब अहिले प्राधिकरण?
अहिले प्राधिकरणले आफ्नो अफिस र यसलाई चाहिने कार्यविधिहरू, जस्तै मान्छेलाई राहत पैसा दिने कसरी दिने यो कार्यविधिहरू लगायत अब सम्पूर्ण पूर्व तयारीको काम गरेको छ। घरको नक्साहरू, मापदण्डहरू तिनीहरू सङ्कलन गर्ने, तिनको सुधार गर्ने र विज्ञहरूसँग छलफल गर्ने र विज्ञहरूको समूहको पनि अब छान्ने क्रम सबै पूर्व तयारीहरूमा तयारीमा हामी लागेका छौँ।
यस्तो भूकम्प वैशाख 12 मा गयो डाक्टर साहब, भन्नै प्रमुख कार्यकारी अधिकृतमा हजुर झन्डै 4 महिनापछि नियुक्ति हुनुभयो होइन?
हजुर
तपाईँलाई पक्कै पनि काम गर्न त केही कठिनाइ त यो बिचमा जति जनताले चाहेका थियो त्यो अनुसार काम गर्न त कठिनै भएको होला।
हजुर।
अब यो प्राधिकरण चाहिँ कहाँबाट काम सुरु गर्ने भनेर एउटा योजना त बनाउनु भएको होला नि।
हो, प्राधिकरणले पहिला हामी ग्रामीण क्षेत्रमा अथवा सहरी क्षेत्रमा साँच्चै नै पुनर्निर्माणमा जानुभन्दा पहिले पुनर्निर्माणलाई आवश्यक पर्ने कानुनी तयारीहरू लगायत नक्साको तयारी, भवनको मापदण्डहरू, विभिन्न नियमावलीहरू, कार्यविधिहरू बनाउनु पर्ने हुन्छ। किनभने हामीले सिस्टमेटिक तरिकाले बनाएर जानुपर्ने हुन्छ। अहिले पनि जस्तै मान्छेहरूले घर बनाएको छन्, लालपूर्जा छैन, नक्सा छैन, अब अहिले भत्कियो हेर्नुहोस् न कति समस्या परेको छ। त्यस कारणले आगामी दिनमा हाम्रो एउटा व्यवस्थित प्लानिङ वेमा बनाएको सेटलमेन्टहरू हुन् र त्यो भौतिक निर्माण नभएर हाम्रो अर्थतन्त्र पनि राम्रो होस्, आर्थिक गतिविधि पनि त्यसमा बढुन् र हाम्रो सामाजिक सद्भाव पनि बढोस्। अब पिछडिएको वर्ग, तपाईँको महिला, सिङ्गल महिला, अपाङ्गता भएका व्यक्तिहरू, वृद्धहरू, अनाथ बालबालिकाहरूको लागि पनि केही कार्यक्रमहरू लिएर जानुपर्ने हुन्छ। त्यस कारणले आर्थिक, सामाजिक र भौतिक पूर्वाधारको लागि तयारी गर्नुपर्ने जुन हाम्रा विधिहरू छन्, कार्यविधिहरू छन्, नक्साहरू छन्, मापदण्ड छन्, आवश्यक दक्ष जनशक्तिको तालिम गर्नुपर्ने छ, यी कामको तयारीमा हामी जुटेका छौँ।
यस्तो तपाईँ भर्खरै मात्रै कार्यकारी अधिकृतमा नियुक्ति हुनुभयो, अहिलेसम्म प्राधिकरणले पूर्णतै बन्न सकेको छैन होइन?
हजुर,
अब कार्यविधि हजुरले भने जस्तो निर्देशन कहिलेसम्म बन्न सक्ला भन्ने एउटा जनताको चासो छ।
होइन, धेरै मैले यहाँलाई भनौँ, हाम्रो जब यो बर्खा सकिन्छ, मनसुन सकिन्छ, त्यसपछि मात्रै हाम्रो पुनर्निर्माणको काम हुने हो।
तपाईँले कहिलेसम्म तपाईँसँग एउटा योजना बनाउनु भएको होला?
गाउँमा अहिले वर्षाको बेलामा तपाईँले निर्माण गर्न सुरु गर्न सक्नुहुन्न। यो अवधिमा हामी यो पूर्व तयारीको काम चाहिँ सक्छौँ,
भनेको दसैँ र तिहार पछाडि लगत्तै पुनर्निर्माण काम सुरु हुन्छ।
पुनर्निर्माणको काम सुरु हुन्छ।
यस्तो केही समय अगाडि मात्रै, अझ केही समय होइन केही दिन अगाडि मात्रै तपाईँ ललितपुरको पिलाचे पुगेर अब पुनर्निर्माण काम सुरु भयो भन्नुभएको थियो।
हो, पुनर्निर्माणको कार्यक्रम जस्तै अब त्यहाँको पुरानो बस्ती, भत्किएका बस्तीहरूलाई त्यो हटाएर डेब्रीहरू फालेर नयाँ बस्ती निर्माण उहाँहरूले गर्दै हुनुहुन्छ। त्यो गर्नको लागि फोड्नु त पऱ्यो, अब फोड्ने काम सुरु भयो त्यहाँबाट। भनेपछि त निर्माणको एउटा अङ्ग हो त्यो, सफा गर्ने, अब जुन नमिलेको घरहरू भत्काउने, घरको केही अङ्ग पनि निकालेर पुरानो नेवारी संस्कृतिसित मिल्ने जुल्ने गराउने, त्यस कारणले त्यो पनि पुनर्निर्माणको भाग हो नि। र त्यो काम उहाँहरूले सुरु गर्नुहुन्छ पाइलटको रूपमा र त्यो योजनालाई हामीले यदि सफल बनायो, एउटा उदाहरणीय योजना बनायो भनेदेखि अन्य क्षेत्रमा, विशेष गरी नेवारी बस्ती भएको ठाउँमा अथवा बाक्लो बस्ती भएको ठाउँमा उहाँहरूले त्यसरी आफ्नो बस्तीलाई, आफ्नो सहरलाई, आफ्नो टोललाई त्यही अनुरूप आफ्नो संस्कृतिसँग जोडिएको, आफ्नो अर्थतन्त्रसँग जोडिएको, आफ्नो मौलिकतासँग जोडिएको बस्तीहरू बनाएर अगाडि बढ्नुहुन्छ।
त्यो अब नयाँ निर्माणको कुरा गरिरहेछौँ डाक्टर साहब, हामीले होइन धेरै सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक धरोहरहरू भत्किएका छन्। अब यसलाई नयाँ मोडलमा बनाउनु चाहिँ खास तपाईँहरूसँग खाका योजनाहरू चाहिँ जस्तो यस्तो बायोट बनाउँछौँ, यस्तो योजना बन्छ भन्ने पनि पक्कै होला।
छ, यसो छ, तपाईँलाई गाउँघरको कस्तो बनाउने भन्ने हामीसँग नक्साहरू, मापदण्डहरू सबै तयार अन्तिम अवस्थामा छन्।
के हुन्छ यसमा?
तर हाम्रा परम्परागत सांस्कृतिक भवनहरू होइन, पौराणिक भवनहरू, ऐतिहासिक भवनहरू, तिनको आफैमा एउटा संस्कृति छ। त्यो एउटा त्यहाँको धर्म, त्यहाँको सम्पदासँग जोडिएको छ। पुरातात्विक भवनहरू छन् जुन तिनीहरूसँग एउटा केही न केही कल्चर जोडिएको छ। त्यसलाई अध्ययन गरेर, तिनको नक्साहरू अध्ययन गरेर पहिलोभन्दा बलियो तर आफ्नो मौलिकता देखाउने, आफ्नो संस्कृति झल्काउने बनाउनुपर्छ। त्यसलाई केही समय पनि लाग्छ। त्यसको लागि हामी अब तयारीमा लाग्छौँ।
जस्तो प्राधिकरणले पहिलो प्राथमिकता चाहिँ केलाई दिन्छ डाक्टर साहब?
पहिलो प्राथमिकता मान्छेहरूको जीविकोपार्जनको माध्यम, चाहे त्यो घर होस्, स्कुल होस्, हस्पिटल होस् अथवा कृषि खेती होस् अथवा पशुपालन होस्, त्यतातिर बढी ध्यान दिनुपर्ने हुन्छ।
जस्तो सरकारले 15,000 रुपियाँ भूकम्प पीडितलाई दिने भनेको थियो, कतिपय ठाउँमा अझै पनि 15,000 रुपियाँ पाएको छैनन् भनेर जनताले गुनासो गरिरहेका छन्।
होइन, यसो छ कुनै हो
तपाईँ कार्यकारी अधिकृत हुनुभएको छ, यो समस्या तपाईँकोसम्म आइपुगेको छ?
अहिले भर्खरै आएको छ, आज पनि मैले बुझेँ, तर त्यसमा त्यही समस्या छ नि, हामी व्यवस्थित रूपले बसेको हाम्रा बस्ती छैन। मैले भने एउटा घरमा तिनवटा परिवार बसेका छन्, तिनको अंशबण्डा भएको कागज पनि छैन, हेर्दाखेरि एउटै घरभित्र छन् तर हुन् तिनवटा परिवार। यो व्यापक जुन एउटा प्रशासनिक समस्या छ नि, तपाईँले दिँदा पनि काम सुख छैन, नदिँदा पनि सुख छैन। दिँदाखेरि जथाभावी बाँड्यो भनेर फेरि कारवाही हुन्छ कर्मचारीलाई, अब नदिउँ बिचरा पीडितले पाएको छैन। त्यस कारणले त्यो कुरालाई स्थानीय समुदायमै, स्थानीय टोलमै, स्थानीय वडामै बसेर छलफल गरेर त्यहाँको जनताले जे भन्छ त्यसैलाई मान्नुपर्ने हुन्छ। त्यो आधारमा त्यस्तो कुरा छुट्याउँदै जानुपर्ने हुन्छ। तर आगामी दिनमा हामीले कानुनी रूपले, सांस्कृतिक रूपले, आफ्नो व्यवहारिक रूपले सबै चिज प्रणालीमा राखेर जानुपर्ने हुन्छ। त्यस कारणले मैले सबैलाई भन्ने गरेको छु, अलिकति धैर्य धारण गर्नुहोस्, आगामी दिनमा यस्ता कुरा नदोहोरिउन्, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्ने हुन्छ।
प्राधिकरणको अध्यक्षता प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ।
हजुर,
प्राधिकरणको पूर्णता दिने पनि प्रधानमन्त्रीज्यूकै हातमा रहला। तथापि तपाईँ कार्यकारी अधिकृत भएको नाताले कहिलेसम्म पूर्णता पाउला भन्ने एउटा विश्वास के पहल गरिरहनु भएको छ?
अब प्राधिकरणको बोर्डको चाहिँ जम्मा दुईजना एक्सपर्ट भएपछि कुरा हुन्छ, तर अरू कर्मचारीहरू अहिले मैले विशेष गरी अर्थ मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट लगायत थुप्रै मन्त्रालयबाट कर्मचारी साथीहरू काजमा शिक्षा मन्त्रालयबाट बोलाएको छु। र सुरुमा हामी सानो टिम बनाउँदै पूर्व तयारी गर्दै अनि ठुलो टिम बनाएर जाने हो। र विशेष गरी हामीले सर्वप्रथम प्राथमिकता मन्त्रालय, विभाग, विभिन्न सरकारी निकायहरूलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। नपुगेको खण्डमा अन्य दक्ष जनशक्तिहरू ल्याउनु पर्ने हुन्छ।
जस्तो प्राधिकरणको अफिस चाहिँ के पहिले पूर्व योजना आएकै कार्यकक्षी बनाउनु भएको छ कि अहिले नयाँ कार्य तयार हो?
अहिले हाम्रो नयाँ भूकम्पबाट भत्किएको कारणले गर्दा अहिले प्रिफ्याब घर बनाउँदैछ।
जे होस् पुनर्निर्माणमा एकदमै लागि थियो भन्नुभएको छ।
हजुर, म बिहान 7 बजीदेखि 10-11 बजीसम्म काम गरिरहेको छु।
जस्तो तपाईँहरूले अलि अगाडि दाता सम्मेलन गर्नुभयो, दाता सम्मेलन गर्दा राम्रो एउटा सफलता आयो, झन्डै 4 खर्ब रुपियाँभन्दा बढी चाहिँ दाताहरूले दिने प्रतिबद्धता जनाए, तर त्यो गरेको पनि झन्डै डाक्टर साहब आज 2 महिना बित्न लाग्यो होइन?
हो,
यसमा केही समस्या तपाईँहरूलाई परेको छैन?
छैन, यसो छ, अलिकति ढिलो चाहिँ भएको छ। मैले भने 2 महिना जति हामी ढिलो भएको छौँ यो काम सुरु गर्नलाई। तर के छ भने हामीले हेर्नु सक्छ, मनसुन थियो अगाडि, पूर्व तयारीको काम अगाडि छ भने पनि मनसुनमा हामी घरहरू बनाउन त सक्दैनौँ। त्यस कारणले आगामी 4 वर्षमा 5 वर्ष जुन कार्य गर्दै जाँदाखेरि यो ग्यापलाई हामी मेकअप गर्छौँ। जुन अहिले ढिलो भएको छ त्यसलाई हामी मिलाउँछौँ। अलिकति सुरुवातको ढिलो भएको, तर पछि चाहिँ बिस्तारै हामी अलिक स्पिड अप गऱ्यौँ भने, अलिक चाँडै काम गऱ्यौँ भने यो ढिलो भएकोलाई चाहिँ हामी सम्बोधन गर्न सक्छौँ।
भनेको जस्तो अब यो 2 महिनाको पिरियडको ग्यापले केही फरक पारेन।
अलिकति फरक पार्यो, तर अब यसलाई हामीले चाँडै काम गऱ्यौँ भने यसलाई भेटाउँछौँ।
जस्तो डाक्टर साहबले भर्खर भन्नुभयो नीति निर्माणै बनेको छैन, दिँदा पनि समस्या नदिँदा पनि समस्या भन्नुभयो, तर सामान्य एउटा मान्छे जो यत्रो बर्खा आइन्छ, 15,000 रुपियाँ सरकारले दिएको पनि छैन, एउटा तिरपाल मुनि बस्नु परेको बाध्य छ, अझै हिजो भक्तपुरतिर त अब बाढी पसेर बस्न नहुने अवस्था भएको छ। उनीहरूलाई नीति निर्माण कहिले बन्छ भन्दा पनि मेरो राम्रो घर बनाउनलाई सरकारले दिने पैसा कहिले पाउनेछ भन्ने मेन चासो हुन्छ।
हो, अहिले भर्खरै त्यो क्याबिनेटमा पुगेको छ, त्यो 2 लाख रुपियाँ कसरी दिने भनेर कार्यविधि। किनभने हामी अलिक सिस्टमेटिक जानुपर्छ, भावनामा बगेर हुँदैन नि। भावनामा बगेर एडहकले मिठाई बाँडे जस्तो बाँडेर त केही सिस्टम बन्दैन। त्यस कारणले मैले फेरि के भन्छु भने हामी प्रणाली बनाउँदैछौँ, सिस्टम बनाउँदैछौँ, हामी हतार नगरौँ। थाहा छ हामीलाई, हामीले अस्थायी घरहरूका टहराहरूका नक्सा बनायौँ, 6 महिनादेखि 2 वर्षसम्म टिक्ने, त्यो केही धेरैले त्यो बनाउनु भएको छ, केही टेन्टमा बस्नु भएको छ। सबैलाई यथोचित रूपले नियम बनाएर पारदर्शी रूपले हामीले सबैको ठाउँमा सम्बोधनै गर्दै जानुपर्छ। हामी सबैले धैर्य धारण गऱ्यौँ र राम्रोसँग सिस्टम बनाएर गयौँ, प्रणाली बनाएर गयौँ भनेदेखि सबैले राहत पाउनुहुन्छ, सबैको घर बलियो हुन्छ र भविष्य राम्रो हुन्छ। यदि प्रणाली नबनाएर ढाकछोप यताउता गरेर चाँडै बनाउने नाममा गयौँ भने फेरि हाम्रो घर पनि बलियो आउँदैनौँ। अहिले जस्तै कि काठमाडौँमा विभिन्न घरहरूको त्यो नक्सै पास भएका छैनन्, यस्तो हिसाबले जानु भएन। हामी सिस्टम बनाएर प्रणाली बनाएर राम्रोसँग जानुपर्छ। त्यस कारणले यो हिसाबले अगाडि बढ्यौँ भनेदेखि हामीले बल्ल भविष्य हाम्रो पुनर्निर्माण अथवा नवनिर्माण भनेको यो हाम्रो उद्देश्य परिपूर्ण गर्छौँ। त्यस कारणले मैले फेरि पनि यहाँहरूको एकदम प्रख्यात टेलिभिजन च्यानलबाट के भन्न चाहन्छु, अलिकति धैर्य धारण गरौँ, प्रणाली बनाउँ, सिस्टम बनाउँ। भविष्यमा यो प्रकारको कागजपत्र नभएर, लागू उपचार नभएर, घरको नक्सा नभएर जुन दुःख पाइएको छ, यो हाम्रा पुस्ताले नपरुन्, हाम्रा सन्ततिले नपाउन्।
त्यस कारणले एक महिना डेढ महिना भए पनि सहेर एउटा सिस्टम बनाएर जाउँ। सरकारले आफ्नो नीतिअनुसार सबै जनतासम्म पुग्ने, सबै जनतालाई हुन सक्ने आर्थिक सहयोग, प्राविधिक सहयोग, तालिम दिने कार्यक्रम बनाउँदैछौँ। कार्यक्रम हामी दिनरात खटेर काम गरेका छौँ। केही ढिलो भएको छ, त्यसलाई हामी मेकअप चाहिँ गर्छौँ।
त्यो भूकम्प जाँदा तपाईँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, कसरी राहत वितरण गर्ने, कसरी व्यवस्थित गर्ने भनेर सरकारले तपाईँले निकै सुझाव दिनुभयो, त्यही अनुसार कार्यक्रमहरू अघि बढे र यो भूकम्प बापत घरहरू भत्केका छन्, ती घरहरूलाई पनि राहत स्वरूप 2 लाख रुपियाँ दिउँ भनेर अहिले 15 लाख पहिलो चरणमा वितरण भएको छ।
हजुर,
तपाईँकै प्लानमा यदि अघि बढ्यो भने चाहिँ अब आउने किस्ता कहिलेसम्म अघि बढ्न सक्छ, के छ, के भन्नुहुन्छ जनतालाई?
होइन, जनतालाई अब हामी मैले भने अब दसैँसकि त घर बनाउन पाउँदैन, दसैँपछि नै पाउँछन्।
दसैँ अघि पाउन सक्छन् उनीहरूले?
किनभने
त्यो 2 लाख रुपियाँ पैसाको बाँकी रहेको पैसा नि डाक्टर साहब
हजुर 1,85,000 त्यो किस्ताबन्दीमा एकैचोटि पाउँदैन। तपाईँले घर अलिकति एडभान्स पाउनुहुन्छ होइन, 50,000 जति, त्यसले घर बनाउन सुरु गर्नुहोस्, अलिकति घर बनाउन सक्नुहोस्, फेरि अलिकति अर्को पैसा पाउनुहोस्।
कहिले पाउँछन् जनताले त्यो पैसा?
त्यो दसैँपछि सुरु हुन्छ। किनभने अहिले हामीले नक्सा फाइनल गर्दैछौँ। नक्सा मापदण्ड घरको गाउँमा पनि घर बनाउँदाखेरि नक्सा घर बनाउनु पर्ने हुन्छ।
नगरपालिका मात्रै होइन, अब
होइन, अब गाउँमा पनि सरकारले स्वीकृत गरेको नक्सा अनुसार घर बनाउनुपर्छ।
एकीकृत बस्तीको कुरा नै खुबै उठेको थियो नि अहिले त्यो लागेको छ।
छ। आजै भोलि नै पत्रिकामा चाहिँ हामीले एकीकृत बस्ती भूगर्भीय अध्ययन गर्नको लागि दक्ष जनशक्तिहरू ल 10 दिनभित्र तपाईँहरू हामीलाई सम्पर्क गर्नुहोस् भनेर आजै पत्रिकामा निकालिसकेका छ, भोलिको पत्रिकामा निक्लिन्छ।
5 वर्षभित्रमा तपाईँहरूले मुलुकलाई चाहिँ जति भूकम्पबाट क्षति भयो त्यो नवनिर्माण हुन्छ, पुनर्निर्माण भइसक्छ भनेर जुन एउटा प्रतिबद्धता जनाउनु भएको छ नि डाक्टर साहब, यो 5 वर्षमा पुरा होला भनेर जनताले आशा गर्दा हुन्छ?
आशा गर्दा हुन्छ। यदि बन्द, हडताल, अन्य नचाहिने हाम्रा चाहिँ जुन समस्या आउँछन् त्यसले रोकेन भनेदेखि हामी 5 वर्ष पुनर्निर्माण काम सक्छौँ।
र अन्तिममा डाक्टर साहब, पुनर्निर्माण प्राधिकरण साँच्चै प्राधिकरण बनाउन तपाईँले के के योजना बनाउनु भएको छ, कसरी अघि बढ्नुहुन्छ? अन्तिममा बताइदिनुहोस्।
पुनर्निर्माण प्राधिकरण यसमा कुनै पक्षपात हुँदैन, यसमा दक्ष जनशक्तिहरू राखिन्छ। यसलाई एउटा मैले देखिएको, मैले के भन्छु भने यदि पुनर्निर्माण प्राधिकरणले यो पुनर्निर्माणको काम सफल बनायो भने हामी सबै नेपालीलाई जस जान्छ, हामी सबै नेपाली चाहिँ यस्तो गर्न सक्छन् भन्ने जस जान्छ। यदि त्यो पुनर्निर्माणको काम चाहिँ फेल भयो भने मलाई अपजस जान्छ। त्यस कारणले हामी सबैले नेपाल मिलेर बनाउँ, किनभने हरेक घर भत्किएको मान्छेदेखि पीडित मान्छेदेखि हरेक कर्मचारी, निजी क्षेत्र, प्रहरी, सबै एनजिओ, गैर सरकारी संस्था, पत्रकार सबैको सहयोग चाहिन्छ। सबैले कम्तीमा पनि नेपाल बनाउँ, सकारात्मक सोचौँ भनेर अगाडि बढ्यो भने हामी बनाउन सक्छौँ। म खटेर लागेको छु र सकेसकी मेरो र मेरो टिमले, ज्ञानले, सिपले र हामीले समयले भ्याएसम्म 5 वर्षभित्र यो नेपाल नयाँ तरिकाले बनाउन सकिँदो रहेछ भन्ने देखाउन सकिन्छ भन्ने साथमा म हिँडेको छु र यसमा कुनै भेदभाव राजनीतिक बन्द हामीले दिनु हुँदैन, त्यो दिन पनि हुँदैन।
शुभकामना छ डाक्टर साहब।
हवस्, धन्यवाद।